ल अहिले चाहिँ हाम्रो सुमन सरले ढुङ्गा फुटाउने काम गर्दै हुनुहुन्छ अहिले। यो चाहिँ पहिला चाहिँ अब यसरी फुटाउनै पर्यो नि त, अलिअलि आकार दिँदै फुटाउनु पर्यो, गाह्रै छ नि त। उहाँले चाहिँ अहिले आकृति निकाल्नुभन्दा नि पहिला त अब उसलाई फुटाएर आफैले के बनाउने त भनेर चाहिँ थाहा हुन्छ, त्यो कुरा चाहिँ माइन्डमा हुन्छ। यस्तो फुटाउँदा यता जान्छ, यता फुटाउँदा यस्तो हुन्छ भनेर चाहिँ उहाँले एकदमै तीव्र गतिमा आफ्नो कामहरू गरिरहनु भएको छ। ढुङ्गा दह्रो छ, साह्रो छ। अस्तिको दिन बेलुकादेखि थाल्नु भएको, हिजो आज भनौँ न, हिजो र आज दुई दिनमा यति काम हुन्छ, अनि कम्ती गाह्रो हुन्छ त ढुङ्गाको काम। ल सबैजनाले हाम्रो मूर्तिकार भाइ दाईहरू साथीहरूलाई पनि माया गरिदिनुहोस् है। उहाँहरूलाई भनेर तपाईँहरूले जे जति सक्नुहुन्छ माया गरिदिनुहोस् उहाँहरूलाई पनि। खाना बस्नको त व्यवस्था छ, तर पनि अलिकति आफ्नै तरिकाले। अब यो भनेको अहिले एकदमै काम सुरु मात्रै भएको छ। अब बिस्तारै बिस्तारै बनाउँदै जाँदाखेरि त धेरै कुराहरू निस्किन्छ, उत्रिन्छ मूर्तिमा होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँले अहिले गर्दै हुनुहुन्छ भने हाम्रो यहाँ काम गर्नुहुने दाइ भाइ चाहिँ जम्मा अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ है। एकजना सुमन सर भइहाल्नुभयो, सुमन कुमार राई। त्यसपछि हाम्रो यतापट्टि हुनुहुन्छ एकजना दाइ रमेश, र उहाँ चाहिँ हुनुहुन्छ शङ्कर बराइली। उहाँले पनि यहाँ बनाउँदै हुनुहुन्छ। सायद यहाँ चाहिँ एउटा ठुलो आँखाको आकृति हुन्छ, त्यहाँभित्र चाहिँ सन्दुक रुइत को कुनै सिम्बोलिक अथवा कसरी बनाउनुहुन्छ त्यो भन्दै हुनुहुन्थ्यो। अब बनाउनेलाई मात्र थाहा हुन्छ कि यसरी बनाउँछु भनेर, किनकि बनाउँदै जाँदाखेरि आकार प्रकार आफै आउने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो रहेको छ। हाम्रो काम गर्दै हुनुहुन्छ कन्टिन्यू चाहिँ दुईजना साथीहरूले गर्दै हुनुहुन्छ भने अब बाँकी साथीहरू चाहिँ भोलि पर्सिको दिन हेल्परसहित लिएर चाहिँ मजाले गर्ने हुनुभएको छ। उहाँहरूको लागि उहाँहरूको सम्मानस्वरूप तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। हाम्रो कला क्याम्प सुरु भइसकेको छ। त्यसपछि आज सहयोग आएको छ हाम्रो गङ्गा नाना, गङ्गा लिम्बू नाना, उहाँ लिएर आउनुभएको छ। त्यसपछि हाम्रो अमेरिकाबाट आङ्टी शेर्पा, फेसबुकको नाम चाहिँ आङ्टी शेर्पा छ। आङ्टी शेर्पा सरले चाहिँ जति पनि यहाँ भएको बारेमा चाहिँ धरानमा के भइरहेको छ, धरान 4 खैरेनीटारमा भनेर चाहिँ पहिल्यैदेखि चाहिँ उहाँले हेर्नुभएको रहेछ। त्यसको लागि चाहिँ उहाँले सहयोग गर्ने भनेर चाहिँ उहाँले बिहान म्यासेज पठाउनु भएको थियो। यहाँनिर अब हामीले सहयोग गर्नुहुने सबै दाताहरूलाई आह्वान पनि गरेका थियौँ, सौजन्य गर्नु सक्नुहुन्छ कति कुराहरूमा भनेर। त्यसपछि उहाँले चाहिँ म्यासेज लेखेर पठाउनु भएको थियो, जे गरे पनि गर्नुहोस्, मैले चाहिँ तपाईँलाई अमेरिकाको $400 पठाइदिँदैछु, त्यहाँनिर कामहरू हुँदैछ तपाईँको संयोजकमा, कला संयोजक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले कसरी हुन्छ त्यहाँ म्यानेज गर्नुहोला भनेर चाहिँ हाम्रो आङ्टी शेर्पा सरले चाहिँ पठाइदिनु भएको चाहिँ छैन, तर उहाँले म्यासेज लेखिसक्नु भएको छ, त्यो पनि एकछिनमा वाचन गर्नेछौँ। यस्तै यस्तै गरी सबैजनाले चाहिँ हाम्रो धरान 4 खैरेनीटारलाई माया गरिदिनु होला भन्दै तपाईँहरू सबै सामु चाहिँ दाताहरू जो कोही हुनुहुन्छ सौजन्य गर्नु सक्नुहुनेछ। यहाँ हरेक कुराहरू बन्दैछ, पछि पछि अरू कुराहरू पनि बन्दैछ। अब अहिले त सुरुवात मात्रै छ, धेरै समय लाग्छ। जसरी हाम्रो श्रम संस्कृति पार्क बनेको छ त्यसरी नै यहाँ पनि समय लाग्छ, तर समय लाग्ने लगापै हामी भने जस्तै राम्रो बनाउनेछौँ, राम्रो गर्नेछौँ। ठाउँ राम्रो छ। र अरू अरू दाताहरूले पनि कुरा गर्नुभएको थियो है, जो जो इच्छुक हुनुहुन्छ हाम्रो यो ठाउँमा चाहिँ तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ है। तपाईँहरूको सबै कुराहरू हामी टिपेर राखिदिनेछौँ। मूर्तिमा हो भने मूर्तिमा, अन्य कुनै बेन्चहरू पनि बस्दैछ पछि फलैँचाहरू, तिनीहरूमा भए पनि हुन्छ, अथवा जसरी भए नि बुक गर्नुहोला। तपाईँहरू सबैजनालाई यो पनि भन्न चाहेँ।
लु अब त काम गर्दै गर्दा त मान्छे पनि चिनिँदैन होइन शङ्कर सर?
मान्छे चिन्दैन नि, धुलोले पनि कस्तो भइरहेको छ नि।
उहाँ चाहिँ शङ्कर बराइली हुनुहुन्छ। त्यही त धुलोमुलो हुन्छ, सेफ्टी भएर काम गर्नै पर्छ। ल यसरी काम भइरहेको छ हाम्रो है। सबैजनालाई सूचना।
सम्पूर्णमा नमस्कार छ। ढुङ्गेकलापार्क धरान 4 खैरेनी टार। अस्ति पुस 12 देखि चाहिँ यो खैरेनी टारमा चाहिँ मूर्तिकार र कलाकारै कलाकार यहाँ हाम्रो सरहरू हुनुहुन्छ। यहाँ दुईजना अहिले ढुङ्गा खोप्दै हुनुहुन्छ र विशेष गरेर एउटा यो धरान 4का वडाध्यक्ष धनबहादुर राईज्यूको जुन एउटा भिजन र यसमा यो कलाको संयोजन हाम्रो रोजन आर्ट स्टुडियोको रोजन राईज्यूको छ र त्यसै गरी यसमा म पनि जोडिएको छु। यता हाम्रो अमृता अनि टिनाजी हामी जोडिएर एउटा यो पार्क हिजोको चाहिँ यो बेवारिसी अवस्थामा रहेको यो पार्क, यो ठाउँलाई चाहिँ आज एउटा पार्कको रूपमा विकास गर्ने भनेर हामीले यो अभियानलाई अगाडि बढायौँ र अभियान अगाडि बढाउने क्रममा चाहिँ थुप्रैजना दाताज्यूहरूसँग हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र यो क्रममा आज हामीसँग चाहिँ विशेष एउटा सहयोग लिएर हाम्रो आदरणीय दिदी गङ्गा लिम्बू दिदी आउनु भएको छ। दिदीलाई स्वागत सम्मान गर्न चाहन्छु र दिदीलाई नै अब चाहिँ यो सेसनमा दिदीले के लिएर आउनु भएको छ, दिदीलाई नै आफ्नो भनाइ राखिदिनु अनुरोध गर्छु।
अब भनाइ चाहिँ के भने अब उहाँ होइन म के अरे गणेश कुमार हुप्पा चोङबाङ उहाँ श्रीमान, अनि मोहन कुमारी सुआबा हुप्पा चोङबाङ, उहाँले के भन्नुभएको छ भने पैसा पठाउनु भएको छ।
हजुर,
अनि उहाँहरूलाई तपाईँ र उहाँलाई सम्मान एउटा सीमा लामसाङमा लगाइदिएर उहाँले काम गरेको सबैले गरेको होइन, कसैको नजर नलागोस् रे, सबै राम्रो भएर जाओस् रे, उहाँको मुरी मुरी आशीर्वाद रे, उहाँकै तर्फबाट पैसाले किनेर मेरो आशीर्वाद तपाईँले गरेर भनेर लगाइदिनु भन्नुभएको छ मोहन कुमारी सुबाबा हुप्पा चोङबाङ दिदीले।
ए हजुर हजुर,
अनि उहाँलाई लु आज यो उहाँ मोहन कुमारी हुप्पा चोङबाङबाट है यो चाहिँ तपाईँलाई
ओहो, ल
कसैको आँखा चाहिँ नलागोस्।
आशीर्वाद चाहिँ मुरी मुरी, कसैको नजर नलाग्यो यो काम गरेकोमा होइन, तपाईँको चाहिँ काम सफल भएर होइन जाओस् अरे, मुरी मुरी शत्रु सबै छेकियोस् रे होइन, तपाईँको शिर खडा आजदेखि होइन, आजदेखि हजुर।
ल लु, अबदेखि अझै हजुर,
अनि अब तपाईँलाई पनि भनेको छ,
ओहो लु मलाई पनि दिल।
तपाईँलाई पनि आशीर्वाद रे मुरी मुरी होइन।
हजुर
अनि यिनीहरू कति सानो पिन्छु लगाएको है, उहाँतर्फबाट है के अरे
दाता आफैले दिनुभयो हो।
मोहन कुमारी सुकुवामा हुप्पा
मोहन कुमारी
अब यो चाहिँ
चोङबाङको तर्फबाट हाम्रो वडा अध्यक्ष सर र हाम्रो भैरव आङ्ला दाजुलाई चाहिँ
म
उहाँ चौमाङ
यसरी
दुईजनालाई चाहिँ
लु मुरी मुरी तपाईँहरूको आँखी दाई बोक्सी दाई सबै मृत्यु छेक्ने,
काले
सँगै
मोटरसाइकल बाइकमा हिँड्दा होइन सबै छेक्ने, मुरी मुरी आशीर्वाद होइन, शुभ होस्, सफल भएर जानु होइन।
हजुर हजुर, हस् हस् दिदी, ल हजुर। मन कुमारी, मोहन कुमारी,
मोहन कुमारी
म गणेश कुमार होपा चोङबाङ श्रीमान,
कुमार।
उहाँ चौमाङ
अनि अब मन कुमारी सुवाबा होपा चोङबाङ उहाँ श्रीमान श्रीमतीले 21,000 उहाँ अध्यक्षज्यूको हातमा। जे तपाईँलाई यहाँ काम गर्न आवश्यक छ त्यसलाई अब जति पुगेको यति सहयोग होइन पठाउनु भएको छ अरे, काम लाउनुहुन्छ अरे तपाईँले है। ल
धन्यवाद उहाँलाई, साह्रै धन्यवाद।
ल
यो त्यहाँ राख्ने हो
यो बिल पनि तपाईँले हस्तान्तरण गरिदिनु।
रिसिभ दिनु न, रिसिभ।
यो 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 पनि उहाँलाई बिल, यो रिसिप्ट उहाँलाई हस्तान्तरण गरिदिनुहोस् न।
उहाँलाई। ए
ल ल, अब यसै गरी चाहिँ दिदीको भनाइ राख्छौँ एकछिनमा र एउटा अर्को पनि चाहिँ एउटा सन्देश छ र हामीसँग जोडिनु भएको छ त्यो दाताको बारेमा चाहिँ रोजन आर्ट स्टुडियोका प्रमुख हाम्रो रोजन राईज्यूले आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
ल।
धन्यवाद भैरवजी। सबैभन्दा पहिला मोहन कुमारी हुप्पा चोङबाङ ज्यू र गणेश कुमार हुप्पा चोङबाङज्यूलाई सेवारो धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला हामीले यो प्रोग्राम सुरु गरेको पहिलो सहयोग चाहिँ हजुरहरूबाट सुरु भएको हुनाले हाम्रो पक्कै पनि यो कार्य सम्पन्न हुनेछ। उहाँ मोहन कुमारी बोजूको उहाँको बारेमा अलिकति थोरै भन्न पनि मन लाग्यो।
हजुर,
उहाँले संस्कृति पार्क, कोका, निशाने, सर्दु खर्दु, धन्यवाद ट्याङ्की सबैमा रोज गार्डन, रक गार्डन अनि माथि मौनो पार्क सबैमा उहाँले सहयोग गर्नुभएको छ। आरा धरानको त धेरै जसो तलको रेलिङ प्यानल, त्यहाँको फुल लगायत माथिको झर्ने बाटोको रेलिङदेखि लिएर धेरै गर्नुभएको छ।
मुनि चुटाएर मात्रै माथि चुटाउनु पर्ने भयो नि त, त्यो भएको कारणले दुईमा काटेको होला क्या मैले।
यहाँ पनि नाति मैले के गर्नुपर्छ भन्ने म्यासेजहरू गरिरहनु भएको थियो। म अलिक नभ्याएर ठिक्क हाम्रो दिदीलाई गर्नुभएको छ, उहाँको झन् नजिक हुनुहुन्छ, उहाँहरू जहिले कुरा गर्नुहुन्छ त्यो रोज गार्डन बनाउँदादेखि सल्लाह गर्नेदेखि लिएर त्यस्तो हुनुहुन्छ। उहाँ नेपाल चाँडै आउनुहोस् पनि भन्छु, उहाँ अमेरिकामा हुनुहुन्छ बोजू मोहन कुमारी,
ए उता हुनुहुन्छ।
अमेरिकाबाट
अनि गणेश कुमारज्यू चाहिँ युकेमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अचानक म भर्खरै माथिबाट संस्कृति पार्कबाटै चाहिँ घर पुगिरहेको थिएँ, फोन खोल्ने बित्तिकै एउटा म्यासेज आइरहेछ। उहाँ अहिले अनलाइनमा नि देख्छु म, उहाँ चाहिँ हुनुहुन्छ, एकैछिन है भट्टट गर सुनिन्छ होला, आङ्टी शेर्पाज्यू हुनुहुन्छ।
यहाँ फोटो
उहाँ आङ्टी शेर्पाज्यू हुनुहुन्छ, उहाँ हाल
ध्रुव यहाँ पक्रिँदैछ यसरी यसरी पक्रिन्छ।
अमेरिकामा हुनुहुन्छ।
ए हो, यसरी पक्रिन्छ यहाँ यहाँ हो, यहाँ
मैले यहाँ अलिकति उहाँलाई चिनाउनु पनि छ, त्यही भएर यो प्रिन्ट गरेर तत्काल मैले बोकिहालेँ।
आज दुईटा अमेरिकाबाट सुरु भयो है,
उहाँको फेसबुक पेज नै आङ्टी शेर्पाज्यू
यहाँ राख्नु न, यहाँ
डलर सुरु भयो।
हुनुहुन्छ,
हो, यहाँ हजुर।
उहाँ एकदमै सहयोगी, मेयर हर्क साम्पाङज्यूको अभियानमा पहिल्यैदेखि सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। मेयरज्यूलाई पनि भेटेर उहाँ गइसक्नु भएको छ। अनि उहाँले बार बार के गर्नुपर्छ रोजनजी भनिरहनुहुन्छ, भन्दा भन्दै यहाँ पनि केही गर्ने उहाँले हाम्रो यो कार्यक्रमहरू देखेर उहाँ निकै हर्षित हुनुभएको छ। उहाँले मलाई एउटा म्यासेज गर्नुभएको छ, रोजनजी मैले 4 नम्बर वाडामा भइरहेको सम्पूर्ण क्रियाकलाप सुरुदेखि नै हेरिरहेको छु भन्नुभएको छ। सुरुदेखि चाहिँ निकै अगाडि, योभन्दा अगाडि धेरै वर्ष,
हजुर
के के थियो सुनाइदिनु न त्यहाँ पढेर।
ठिकै छ, यो ल्याओस् कि धेरै वर्ष अगाडिदेखि नै अलिकति तपाईँहरूको र मेयर साहबको कथा पनि उहाँले यहाँनिर के अरे सम्झाउनु भएको, सम्झिनु भएको छ है।
ल, ए अँ ए ल ल
ल
त्यो चाहिँ के पहिल्यैदेखि हेरिरहेको छु, जुन बेला वडा कार्यालय झाडी मात्र थियो, अझ सुरुमा मेयर साहबले पानी ल्याउन खोज्दा भिडन्त भएको र वडा अध्यक्ष धनबहादुर राईज्यू र मेयर साहब बिच मिसअन्डरस्ट्यान्डिङ भएको पनि मजाले हेरेको छु भन्नुभएको छ कि।
भालु खोलाबाट, भालु खोलाबाट।
त्यो कहाँनिर हो है,
हजुर हजुर।
तपाईँले चाहिँ सम्झाइदिनु भएको छ,
त्यो भन्नुभएको छ है। त्यसै गरी तल के अरे एउटा मिसअन्डरस्ट्यान्डिङ हुँदा सम्म भएको बारे पनि अवगत छु भन्नुभएको छ है। हेर्नुहोस् है, उहाँले
अँ
थाहा छ भन्न खोज्नु भएको।
धेरै फलोवर भनेपछि तपाईँ हाम्रो
पुरानो फलोवर।
Big fan, big fan.
एकदमै बिग फ्यान, म के अरे अवगत छु होइन, अथवा धरानमा मेयर हर्क साम्पाङ विजय भएदेखि आजसम्मको सम्पूर्ण क्रियाकलापको भिडियो हेर्दै आएको छु। आज पूर्व पर्यटन मन्त्री सुदन किराँती पनि त्यहाँ आइपुग्नु भएछ, खुसी लाग्यो। उहाँको पनि म एकदमै तारिफ गर्छु, उहाँ जस्तो मान्छे भन्नुभएको छ। त्यहाँ देखेँ म, तपाईँ देखेँ भन्नुभएको छ। त्यसै गरी हाम्रो कामको लागि चाहिँ उहाँले एकदमै अब यो पनि आज फर्स्ट टाइम नै हो, यो निकै ठुलो सहयोग उहाँले यहाँ लेख्नु भएको छ है। $400 भनेको सानो होइन, हेर्नुहोस् है, $400 भनेको सायद दुई महिनाको तलब होला, कति त अब 100-200मा काम हुन्छ होला अमेरिका जस्तो ठाउँमा होइन।
50-53 हजार।
$400 भनेको उहाँले $400 चाहिँ पठाइदिँदै हुनुहुन्छ।
हो, धेरै हुन्छ।
$400 पठाउँछु, तपाईँले आवश्यक ठाउँमा एकदमै सदुपयोग तपाईँले कहाँ काम गर्दा केमा गर्नुपर्छ तपाईँहरूले खर्च गर्नुहोला भनेर चाहिँ उहाँले लेख्नु भएको छ।
आफ्नै कुरा भन्नु नि।
नमस्ते पनि गर्नुभएको छ।
नमस्ते।
ल ल, आन्टी शेर्पा चाहिँ उहाँ हुनुहुन्छ है।
नमस्ते, उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँलाईको परिवारदेखि लिएर उहाँको सम्पूर्ण मित्रजन सबैलाई आशीर्वाद हाम्रो तर्फबाट। दिदीले आशीर्वाद मजाले दिनुहुन्छ है, सबैजना आशीर्वाद लागोस्।
हो नि, साथ सहयोग दिनेलाई अब यो सदैव रहने कलाकृति दुनियाँले उनीहरूको पैसाले सदुपयोग भयो भने उनीहरू अवश्य आशीर्वाद पाउँछ मान्छेले होइन।
हजुर।
गरेको फल पाइन्छ नि, पाइँदैन होइन। गरेन भने कसरी फल पाउने? फलै बिरुवै रोपेन भने कसरी फल फल्छ खानु त नरोपी?
फल रोपेर कसरी फल खाने?
अनि फल उनीहरूले बिरुवा रोपेर फल पाइन्छ। मुरी मुरी आशीर्वाद धन्यवाद होइन। उहाँहरूलाई रक्षा गरोस् 33 कोटी भगवान्ले, उनीहरूलाई कहिले दुःख नहोस्, रोग व्यथा नहोस्, सन्चो सुबिस्तै परेवा जोडी उनीहरूको फ्यामिली होइन आइपुरा चिरञ्जीवी भएर बस्छन्, मेरो आशीर्वाद।
धन्यवाद, कस्तो राम्रो धन्यवाद।
यस।
र अध्यक्षज्यूबाट अब धन्यवाद ज्ञापन गरिदिनु हुन पनि अनुरोध गर्छु र यो अहिलेको जुन
पऱ्यो।
हेलो
यो कार्यक्रमलाई चाहिँ समापन पनि गरिदिनु हुन अनुरोध गरेँ अध्यक्षज्यूलाई।
हेलो, लु एकछिनमा म फोन गर्छु तपाईँलाई, ल एकछिनमा।
अध्यक्षज्यू धन्यवाद। र यो हाम्रो यो कार्यक्रमलाई
ल धन्यवाद छ।
ओके, धन्यवाद मोहन कुमारीलाई दिनु।
सबैभन्दा पहिला यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, अनि Rojan sir, Bhairav Angla sir, Amrita ma'am, Tina ma'am, यता हाम्रो गङ्गा दिदी, गीता बहिनी, गीता गुरुङ बहिनी, अनि कमला बहिनी, ध्रुव दाई लगायत यहाँ राजु दर्नाल र भाइ अनि यता सम्पूर्ण उपस्थितहरूमा सबैभन्दा पहिला चाहिँ म यो गणेश कुमार हुक्का चुम्बाङ र मोहन कुमारी सुकुवा बा हुक्का चुम्बाङ, यहाँ मलाई अघि नै थ्रेटन आएको छ, राम्रो उच्चारण भएन भने पैसा फिर्ता हुन्छ भनेर।
गुरुङ बहिनी सुवाबा
होइन, मैले भनेको थियो होइन।
यहाँ अलिकति हाम्रो राईहरूको जिब्रो त्यति हुँदैन, यो संस्कृत पढ्नेको जस्तो होइन।
कसरी
प्रश्न त भन्नु, यहाँ मैले पैसा खाएको जस्तो हुन्छ, यहाँ देखेन भने त देखाउनु पर्यो नि।
अनि यो तपाईँहरूले दिनुभएको 21,000 रुपियाँ पैसा यो ढुङ्गे पार्कको लागि प्राप्त भइसकेको छ।
हो,
धनबहादुर राई 4 नम्बरको वडा अध्यक्षले पाइसकेको छ, हातमा दिइसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। गणेश कुमार हुक्का चोङमाङ चाहिँ अहिले युके हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मोहन कुमारी सुकुवा बा हुक्का चोङमाङ
सुवाबा
हजुर,
चाहिँ अब यतै धरानमै
अमेरिका
होइन, युएस, अमेरिका।
हुनुहुँदो रहेछ, अमेरिकै हो उहाँ पनि।
अमेरिका।
अमेरिका, उहाँ चाहिँ अमेरिका।
अमेरिका।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो मिडियालाई एकदमै फलो गरिदिनु भएकोमा। अनि त्यस्तै गरी यो आङटी
अनि
आङटी शेर्पा।
शेर्पा द्वय आदरणीय अभिभावक, हाम्रो त अभिभावक भन्नुपर्छ, र त्यो सुरुको कुरालाई पनि उहाँले सम्झाउनु भयो, बल्झाइदिनु भयो।
हजुर,
हामीले गत 2 वर्ष अगाडि गरेको कुराहरूदेखि लिएर अहिलेसम्म हेर्ने भनेपछि हाम्रो अत्यन्तै डाइहार्ड फ्रेन्ड अथवा बिग फ्रेन्ड भनौँ न, उहाँ चाहिँ अत्यन्तै हाम्रो हरेक एक्टिभिटिजलाई, हरेक क्रियाकलापलाई उहाँले वाच गरिरहनु भएको छ।
बिग फ्यान।
त्यसमा पनि यत्रो पैसा $400 भनेको ठुलो रकम हो। यो धरान 4को लागि, पर्यटन प्रबन्धनको लागि उहाँले खाइ नखाइ यो भएर चाहिँ पठाउनु भएको होइन मलाई लाग्छ जहिले पनि क्या।
होइन, हो हो।
खाइ नखाइ हाम्रो एक्टिभिटीलाई हेरेर यहाँको चाहिँ पर्यटन अथवा यहाँको विकासलाई प्रवर्धन गर्नको लागि, टेवा पुऱ्याउनको लागि उहाँले यसरी गर्दै हुनुहुन्छ। यहाँहरूलाई दुइटै परिवारलाई धरान 4को तर्फबाट, धरान 4को वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट र आम धराने जनताको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद। हामीले जुन खालको यो मिडिया मार्फत एउटा आह्वान गरेको थियौँ, त्यो आह्वानमा अब 21,000 प्राप्त भइसक्यो, $400 पनि आउने प्रतिबद्धता आइसकेको छ। यस्तै गरी हामी यस्तो कार्यक्रमहरू गर्दा तपाईँहरूको सपोर्ट पाउँदाखेरि चाहिँ हामी एकदम हर्ष एकदम उल्लास छौँ, हामी खुसी छौँ, खुसीको सीमा छैन हामीसँग होइन। त्यसो हुनाले अझै पनि अब हामी गर्दै जान्छौँ। हरेक दिनको एक्टिभिटिजहरू तपाईँहरूले हेर्दै गएर तपाईँहरूले चाहिँ अब सपोर्ट गरिरहनु भएको छ, यहाँलाई धन्यवाद। अरू गर्नुहुने विचार गरिरहनु हुनेहरूले पनि अब गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरी रोजन सरलाई र यहाँ गङ्गा दिदीलाई चाहिँ, विशेष गरी अहिले आजको डोनर आउनेमा चाहिँ गङ्गा दिदी र रोजन सरको मार्फत आयो नि त।
सबैलाई, विशेष गरी गङ्गा दिदीलाई। पहिलो गङ्गा दिदी अस्तिदेखि नै उहाँ बोकिरहनु भएको थियो
उहाँ
गङ्गा दिदीले
हिजै।
निकै अगाडिदेखि हुनुहुन्थ्यो है।
अस्तिदेखि नै म पैसा लिएर आउँछु भन्दै हुनुहुन्थ्यो अरे, यहाँ जतिपल्ट तपाईँले भन्नुहुन्छ त्यतिपल्ट फोन गरेर फेरि हाम्रो भैरव सरले भन्नुहुन्छ क्या, अनि खुसी लाग्छ त आज आइहाल्नु भएछ। ल धन्यवाद यहाँहरूलाई, अत्यन्त धेरै धन्यवाद।
दाताहरूलाई धेरै धेरै धन्यवाद है।
ल,
आज पहिलो चोटि नै
अब चाहिँ गङ्गा दिदीसँग पर्सनल्ली सञ्चारकर्मी साथीहरू चाहिँ कुरा गर्नु होला यहाँको बारेमा होइन, कस्तो छ है।
एकाबाट आएको छ है। र अब हामी
अब दिदी त हामीसँग जोडिनु भयो, लाग्नुहुन्छ दिदी, हाम्रो ढुक्क छ होइन। अब गङ्गा दिदी भएपछि हामीलाई डर छैन।
सबैको आमा।
अब।
म अलिकति सहयोग अलिकति पठाउनु पर्यो बहिनी, मैले पठाउनुहोस् न म लगिदिइहाल्छु भने है। अनि तुकुतु त्यही दिनै पठाउनु भयो हिजो होइन शनिबार। अनि हामीले अलि हिजो शनिबार गर्ने बात मार्ने साथ, तर हिजो भ्याउन होइन ल्याउनु, अनि आज पुर्याउनु आएको होइन। उहाँहरूले अब मुरी मुरी आशीर्वाद धन्यवाद, उनीहरूले सहयोग जति दिए पनि होइन, हामीले उहाँले आशीर्वाद उहाँको यस्तो बुझेर पठाइदिनु भयो होइन। यहाँ अब 4 नम्बर अध्यक्षको यहाँ यस्तो गर्ने होइन, कला प्रदर्शन यस्तो सबैको होइन, कलाकृति बस्ने यो ठाउँमा पर्यो। अब त्यति राम्रो त मैले बुझेको त छुइनँ होइन। अब कलाकृति सबैको जति मान्छेको दिमागमा र होइन मन भएको कला होइन यहाँ रहने पर्यो पुस्तौँ होइन सधैँभरलाई। यो पनि राम्रो कुरा यस्तो ठाउँमा अब मोहन कुमारी होइन दिदीले चुवामा सहयोग पठाउनु भयो, धन्यवाद उहाँहरूलाई, मुरी मुरी आशीर्वाद, उनीहरूको फ्यामिली उनीहरूको परिवार जोडी होइन सफल जिन्दगी बितोस्, सुखी होइन सुखी बसुन् होइन, दुखी नहुन् कहिले होइन, हाँसेर बसुन्, मेरो त्यति आशीर्वाद छ होइन। अनि अब बोल्नु त भन्नु जान्दिनँ, बाठी पल्ट्यो भन्छ होला धेरै मान्छेले मलाई होइन, तर पनि बाठी भन्दा पनि मैले एउटा अब यसो बुझेको चाहिँ यहाँनिर अब सबै कति गङ्गा लिम्बू गङ्गा सेरेङलाई चिन्नुहुन्छ होला होइन, चिन्नेहरूले यसो बुझेर तपाईँहरूले यहाँ यसो यहाँ सहयोग अलिअलि चाहिएको छ। अब जो तपाईँको इच्छा हुनेहरूले सहयोग अलिअलि 4 नम्बर अध्यक्षको होइन लागि पठाउनुहोस्। यहाँ यो सबै खोला डिलडिल सबै तारजाली लाउनु पर्ने रहेछ, यता पारीबाट यसो बार लाउनु पर्ने र वारी केही नहुने गरी यो बारीहरू अलिअलि यिनीहरू सबै गर्नुलाई अब सहयोग चाहिएको रहेछ होइन। अब तपाईँहरू संसार अब कतिलाई अब दिनुभएको छ धेरैले नै होइन, सहयोग दिनुभएको छ संसार। अब तपाईँको रोज गार्डनदेखि ल्याएर आराधनादेखि ल्याएर संसार तपाईँहरूकै होइन, संसार सहयोगले नै बनिएको हो। कसै सरकारी कसै नगरको पैसाले बनिएको छैन होइन, सबैको पैसाले बनिएको छ। त्यो भएर अब यहाँ पनि सहयोग गर्नुहोस्। हाम्रो 4 नम्बर अध्यक्षलाई पनि, उहाँले पनि गर्ने स्टार्ट गरेको छ होइन, केही गर्छु भनेको छ। उसको गर्छु भनेकोलाई हामी सबैले अलिअलि यसो दुई चार पैसा साथ दिउँ, यति नै दिनु त्यति नै दिनु भन्ने पनि छैन। आफ्नो जो इच्छा होइन, इच्छा लाग्यो जति दिने इच्छा छ होइन तपाईँहरूलाई होइन। रोपे बिरुवा रोपेपछि फल फल्छ, खानु पाइन्छ।
हो।
तपाईँहरूले अब सहयोगदान गर्नुभयो भने तपाईँको चाहिँ पितृहरूको नाममा होइन, कोही बाजे बोजूको नाममा, बाबुआमाको नाममा, श्रीमानको नाममा सहयोग साथ दिनुभयो भने होइन तपाईँहरूलाई पितृको आशीर्वाद मिल्छ। धेरै पितृको आशीर्वाद मिल्छ भन्छ नि त होइन, धेरै पितृको आशीर्वाद मिल्छ तपाईँहरूको सबै होइन, फल पाउँछ सबै होइन, कामना फ्यामिलीमा शान्ति मिल्छ अरे। पितृलाई धेरै पितृको नाममा दान दक्षिणा गऱ्यो भने, पितृको नाममा हामीले धेरै गऱ्यौँ भने हाम्रो फ्यामिलीमा दुख बिमार हुँदैन अरे, हानि नोक्सानी हुँदैन अरे होइन। पुर्खाहरूले त्यसो भन्थ्यो, हो त्यसो राम्रो भएर जान्छ। अलिअलि अब हाम्रो 4 नम्बर अध्यक्षले स्टार्ट गर्नुभएको छ, सहयोग गर्नुहोस् होइन। एउटा गङ्गा सेरेङ लिम्बू बोल्दैछु, मेरो भन्नु त्यति छ।
जस खोलाको पैसा खोलामा जाँदैन।
खोलाको पैसा खोलामा जाँदैन, सबै तपाईँको आँखाले एक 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 मिडियाहरूले देखाइदिन्छ।
हजुर। एकदमै।
तपाईँहरूको के के यहाँ भइराखेको छ भन्ने कुरो मिडियाले कुनै झाँट छल हुँदैन र होइन, लिएको दिएको पैसाको रसिद पनि दिनुहुन्छ।
हो। हो।
अब अहिले मोहन कुमारी होइन सुवाबाको रसिद यहाँ मलाई यी 21,000को रसिद आइसकेको छ।
अँ। आइसकेको छ। अँ।
म उहाँलाई राखिराखिदिन्छु, पछि आउँदा दिन्छु होइन, उहाँलाई जिम्मा दिन्छु यो उहाँको रसिद पैसा।
अँ। हो, हजुर।
मैले यो रसिद पाइनँ भने त पैसा खाएको जस्तो देखिन्छ नि होइन।
हो, एकदमै हो।
अनि यो प्रमाण यही भयो, अनि यही काम लाउँछ।
यही त।
अनि त्यही भएर त्यही भन्न चाहन्छु संसारभरिको होइन दाता अब भाइ बहिनी दाजुभाइ बाबुआमा सबैलाई लु लु धन्यवाद, आशीर्वाद छ, सहयोग दिनुहोस्।
हजुर। अँ। हस्।
हाम्रो 4 नम्बर अध्यक्ष अगाडि बढ्छु भन्दैछ, गर्छु भन्छ, गर्नेलाई त गर्छु भनेर त गर्नु दिनुपर्छ नि, साथ दिनु पर्यो, सहयोग दिनु पर्यो।
हो।
ल मेरो त्यति भन्नु छ।
हुन्छ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो ढुङ्गेकलापार्कमा। र आज चाहिँ हाम्रो विशेष व्यक्ति आउनुभएको छ, सुदन किराँतीज्यू। उहाँले पनि हाम्रो चाहिँ ढुङ्गेकलापार्कमा चाहिँ भिजिट गर्ने मनसाय लिएर चाहिँ आउनुभएको छ भने उहाँहरू अहिले यहाँ आइसक्नु भएको छ फिल्डमा। यहाँ आएर पनि कति कुरा उहाँहरूले चाहिँ अब भनौँ न एउटा साहस दिनुहुन्छ बोलेरै भए पनि, अब अरू त के भन्नु है। उहाँले पनि कति कुराहरू चाहिँ अब यस्तो यस्तो बन्दै रहेछ, यो गर्दै रहेछ, यस्तो यस्तो कलाकारहरूलाई चाहिँ समेट्नु भएको रहेछ भनेर हाम्रो जुन उहाँले हाम्रो कला पार्कमा चाहिँ आएर रोजन सरसँग, भैरव आङ्ला दाजुसँग चाहिँ
अध्यक्षज्यू, अब यो जुन चाहिँ हाम्रो कलाकारहरू मूर्तिकारहरू आफैले श्रमदान गरिरहनु भएको छ, यो एउटा भिजन अध्यक्षज्यूको हो होइन, अलिकति यो बारेमा नि हाम्रो
समन्वय गर्नुभएको छ। त्यसपछि हाम्रो वडा अध्यक्षज्यूसँग भेटेर चाहिँ सबै हाम्रो कलाकारहरूलाई एउटा उत्साहित प्रोत्साहित
होइन, अब यो
प्रोमो।
दिनुभएको छ र यसरी कुराकानी हुँदैछ।
मेयर साहबले चाहिँ श्रममा तपाईँले पनि पशुपति मन्दिर पुरै श्रमबाट नै सफा गरिरहेको देखेको, तपाईँको भाषणहरू पनि सुनिरहेको, एकदम
उहाँले पनि हाम्रो कला पार्कमा चाहिँ निहाल्दै हुनुहुन्छ कि कस्तो बन्दैछ भनेर उहाँले नि केही कुराहरू गर्नुहुन्छ कि बा होइन, र ठुलो मान्छेको आश्वासन लिनु नै ठुलो कुरो हो नि त।
हो। होइन, त्यो भएकोले गर्दाखेरि तपाईँहरूको प्रेरणा पाएर हामीले पनि गरौँ न त भन्ने यो चाहिँ एउटा डस्टबिन यो फोहोर फाल्ने ठाउँको रूपमा प्रयोग थियो।
त्यो तरिकाले यसरी ब्रिफिङ हुँदैछ यहाँनिर। र हजुरहरू सबैजनाले भिडियो राम्रोसँग हेरिदिनु भएको छ।
किन मैले घर बसाएर यहाँ एउटा
उहाँको पनि यो चाहिँ हिजो लगाएको भिडियो थियो भने मैले चाहिँ आज मात्र लाएँ, तर सबैजनाले उहाँको प्रतिक्रियाहरू हेरिदिनु चाहिँ हुन्छ।
यो एउटा चाहिँ एउटा पर्यटन आउने खालको एउटा भनिरहँ भनेर
तर कमेन्टहरूमा चाहिँ धेरैजनाले गाली गर्नुभएको छ अथवा भनौँ न अलिकति नकारात्मक तरिकाले नै कमेन्टहरू गर्नुभएको छ।
यो ठाउँलाई पर्यटकीय धेरै खालको
कृपया त्यसरी कमेन्ट नगरिदिनु होला, किनकि तपाईँहरूको कमेन्ट हेरेर उहाँहरू सुध्रिने होइन।
उहाँहरूले अब यो धरानचारमा अलिकति पर्यटन योजना अब तपाईँ पनि आइसक्नु यो ठाउँमा यहाँलाई एकदमै वार्मली welcome छ।
तपाईँहरूलाई मात्र हामीले नराम्रो सोच्ने एउटा दृष्टि हुन्छ, किनकि उहाँ त्यो पोस्टमा पुगिसकेर पनि उहाँले नगर्ने भन्ने हुँदैन, तर गर्दै जाँदा कति कुराहरू चाहिँ प्रतिक्रियाहरू नमिलेको हुनसक्छ।
यहाँसँग भेट्ने साह्रै मन थियो तपाईँको, तपाईँसँग भेटघाट हुँदिनँ मन
किनकि हामी धेरै कुराहरू हामी आफ्नो सिस्टममा चल्नुपर्ने भएको कारणले गर्दा कतिपय कुराहरूमा चाहिँ अब हामी आफै पनि भनौँ होइन, काम गर्दै जाँदा सिस्टमले दिने कुराहरू हुन्छ।
शुभकामना। अब घर सबै गर्नुहुन्छ क्या तपाईँ?
त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूमा केही कुराहरू नमिलेर कति प्रतिक्रियाहरू आफ्नो
त्यति छ नि हाम्रो त त्यो। अब यता यो हाम्रो पहिलो चाहिँ
पुरै उहाँहरूज्यूले पालो भइराख्नु भएको रहेछ।
क्रियाकलापहरू फेल भएको होला, तर त्यसमालाई चाहिँ अन्यथा नलिकन हामी अगाडि बढ्नुपर्छ।
त्यसै गरी सबैलाई नै मनपर्ने मान्छे
उहाँ पनि हाम्रो कुनै समयको एउटा
सिधै सकेको
पर्यटन तथा उड्डयन मन्त्री नै हुनुहुन्थ्यो भने अहिले आएर पनि उहाँ पूर्व पर्यटन उड्डयन मन्त्री हुनुहुन्छ।
सम्भवतः यो हामी चाहिँ के दाबी गर्छौँ, यो शिलामा धेरै खोपियो होइन, तर अरू यो ढुङ्गामा चाहिँ हाम्रो व्याकुल माइलाको पहिलो खोपियो कि भन्ने लागेको छ।
त्यो कारणले गर्दाखेरि हामीले पनि हाम्रो ढुङ्गेकलापार्कमा चाहिँ हामीले यसरी उहाँहरूलाई भिजिट गरायौँ है।
अब हजुरलाई चाहिँ कस्तो लाग्छ?
अलिकति यहाँ सम्झना गरौँ।
कति कुराहरू अब उहाँहरूबाट सिकिन्छ भने कति कुरा हामीबाट पनि सिक्नुहुन्छ।
ए हुन्छ हुन्छ, तपाईँले यही राम्रो
यो सिक्ने कुरा भन्ने कुरा कुनै ठुलो सानोले गर्ने दिने लिने हुँदैन, दुवै पक्षबाट चाहिँ सानोबाट पनि लिनुपर्छ, ठुलोबाट पनि दिनुपर्छ, त्यस्तो हुन्छ।
करिब करिब नागरिक सूचना नेपालमा दुईटा सम्पदा सुरु गरौँ भनेर मैले बजेट
र यसरी हामी चाहिँ थोरै चमरको भेटमा चाहिँ हाम्रो यसरी कुराहरू भयो उहाँसँग है।
तर म निक्लिए पछि त्यो पनि नेपाल मेरो सोचाइ के थियो भन्दा पूर्वमा एउटा सम्पदा सुरु गर्ने, यो किराँतकालपछि तपाईँको चाहिँ यो मल्लकालको एउटा सम्पदै निर्माण भएन।
जस हाम्रो कला पार्क आएर भिजिट गर्नु नै ठुलो मान्यौँ, किनकि केही कुरा दिँदा मात्रै हामीले ठुलो मान्नु हुँदैन मान्छेलाई। कति कुरा चाहिँ सल्लाह सुझाव अनि उहाँहरूले दिनुभएको इन्करेज वर्डहरूलाई पनि हामीले चाहिँ ठुलो मान्नुपर्छ।
पैसाले नउडेको सम्पदा हामीले चाहिँ बजेट चलाइरहेको
ठिकै छ, यहाँसम्म आएर उहाँले भिजिट गरिदिनु भयो, यो नै पनि ठुलो कुरा हो।
अनि पश्चिममा एउटा सम्पदा सुरु गरौँ भन्ने
कति कुराहरू हामीले उहाँबाट सिक्यौँ लियौँ भने अब हामी यसरी काम सुरु हुन्छ भनेर हामीले पनि आफ्नो प्रतिक्रिया राख्यौँ, आफूसँग भएको आफ्नो भनाइहरू राख्यौँ।
अनि पूर्वको चाहिँ यो मन्दुम पठारगना धेरै ठुल्ठुलो यो पहाड जत्रो जत्रो ढुङ्गाहरू भरेर मेरो ढुङ्गा छ। त्यो ढुङ्गालाई चाहिँ तपाईँको विभिन्न आकृतिमा हाम्रो संस्कृति अनुसारले हाम्रा पिता पुर्खाहरूको फोटो छापेर हाम्रा मुन्दुमको
त्यसपछि उहाँले पनि पोजिटिभ भाइब्स नै दिनुभयो। जे जस्तो भए पनि हाम्रो पूर्व मन्त्री हुनुहुन्छ उहाँ, सबैजनाले नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। नेगेटिभ कमेन्ट गर्दाखेरि नेगेटिभ भाइब्स जान्छ होइन।
सबै ठाउँ चाहिँ लगेको
अब तपाईँ हामी त हो कमेन्ट देख्ने भनेको, उहाँलाई अब गाली गरेर उहाँले देख्ने, उहाँले त्यो गालीहरू सुनेर चाहिँ सुध्रिने होइन नि त।
अब यो तपाईँको कागजमा लेखेर राख्नु आगोमा त डढ्ने,
त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी बी पोजिटिभ, पोजिटिभ भाइब्स लिएर हिँडौँ, हामी अगाडि बढौँ।
कम्प्युटरमा राखेको पनि त बम झरो भने जस्तो हुन्छ।
हाम्रो यहाँ फिल्डमा रेगुलर काम भइरहेको छ, यसरी देख्न सक्नुहुनेछ है।
तर यो गरेको
ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
अब यो 100 वर्ष हुने हो कि तपाईँ,
है।
फेरि पनि यसरी नै माया गर्दै जानुहोला, माया गर्दै गर्नुहोला।
100 वर्षपछि त यो त पुरातात्विक हुन्छ नि, हुन्छ नि त।
हाम्रो ढुङ्गेकला पार्कलाई आज सहयोग आएको छ हाम्रो दुई ठाउँबाट।
100 वर्ष हामी 100 वर्ष हुँदैनौँ, तपाईँ मरि नै हुन्छ, हामी चाहिँ कोही हुँदैन।
एक ठाउँबाट चाहिँ पैसै आइसक्यो, एक ठाउँबाट पनि आउने प्रतिबद्धता गरिसकेर पनि अघि मैले अगाडिको भिडियोमा लगाइसकेको छु है।
त्योभन्दा बलिलो उहाँहरू होला, उहाँहरू पनि रहने छैन। 100 वर्ष अब यो आउने पुरातात्विक सम्पत्तिको रूपमा
ल त्यस्तो रहेको छ भने तपाईँहरू फेरि पनि सबैजनाले आफ्नो आफूले सकेको सहयोगहरू गर्नुहोला,
तपाईँले कलाकारहरूलाई पनि बधाई।
अब उता
ताकि हामीले पनि तपाईँहरूलाई सम्झिने ठाउँ बाटो मनमा राख्न सकौँ।
यो अर्को चाहिँ यो
त्यस्तो रहेको छ है। अब यसरी
है हेर्दै हुनुहुन्छ है उहाँले।
अनि यो चुच्चो त यतापट्टि पो आइगएछ त,
लिम्पिया धुरा चाहिँ अलिक दोधारमा सर उतै राख्छ।
छ्याट्ट यतापट्टि पो आइगयो।
यता न उता भइरहेछ,
अनि यसलाई पनि कलर गर्न पाएको हुन्थ्यो।
अलिकति ठाउँ नपुगेर यतापट्टि गुराँसको फुल अनि यहाँ झन्डा गाड्ने खोपी बनाएर झन्डा नै गाडिन्छ नेपालको झन्डा।
ए
यो चाहिँ यहाँ गेटमा बस्छ, यो अहिले मात्रै गरेको यो चाहिँ हामी प्रवेश गर्दै गर्दाखेरि यो पढेर मात्रै भित्र छिर्छौँ हामी।
ए ए ए सही। अब यता हाम्रो अनि चाहिँ त्यही त, यो चाहिँ सानो एउटा
ल हाम्रो यता
यसको चकटी तल बनाउँछौँ हामी, झन्डै 3 फिटको चकटी माथि राख्छौँ यसलाई।
हुन्छ।
माथि।
अनि अब पछि धेरै मान्छे फ्लो हुन थालेपछि चाहिँ सानो एउटा स्पिकरभित्र हालिदिएर कतै गीतै बजोस् क्या
गीत पनि भन्ने है।
त्यो सोया टुङ्गा भने हो त्यो उहाँ तपाईँलाई काठमाडौँ पुगेर भेट्नुहुने कलाकार मूर्तिकार।
ल नयाँ
हजुर सर, मेरो पाखरिस घर सर।
हजुर हजुर
हजुरलाई पाखरिसमा हजुर मार्फत हामीले धेरै कुराहरू अघि बढिसकेका छौँ।
अघि भन्दै हुनुहुन्थ्यो उहाँले ए गोरु के अरे के भन्नुभयो सर?
हजुरले सहयोग मार्फत हामीले सहयोग गर्नुभएको थियो। मेरो शङ्कर विश्वकर्मा हो होइन।
त्यहाँ चाहिँ के गर्नुभयो उहाँलाई भेटेर?
उहाँलाई हामीले संस्थाको लागि सहयोगको कुरा गरेका थियौँ। उहाँले हामीलाई एकै वचनमा राम्रो सहयोग गरिदिनु भयो।
माघे सङ्क्रान्तिमा गोरु जुधाउनु।
हामी धेरै आभारी छौँ त्यसको लागि।
ताली पनि दिनुपर्छ।
ल अब यो चाहिँ के बन्दैछ शङ्कर सर, अलिकति
ल
ल
उहाँलाई
सर यसमा के छ भने डाक्टर सन्दुक रुइतको काम गराए र इन्टरनेसनल रूपमै ख्याति कमाएको हिसाबले यो ढुङ्गाको आकृति पनि झट्टै हेर्दा आँखाको जस्तो लाग्यो सर।
बताइदिनुहोस् त। ए अँ
त्यो भएर अनि आँखा बनाएर यसलाई भर्खर पट्टी खोल्दै गरेको स्थिति बनाएर अनि संसार पहिलोचोटि संसार देखाइरहेको स्थितिमा यो ढुङ्गाबाट प्रस्तुत गर्न खोजिरहेको छु।
डाक्टर सन्दुक
सन्दुक रुइतको हातबाट त्यो उहाँको हात हुन्छ कसरी हुन्छ उहाँलाई दर्शाउने हिसाबले
सिम्बोलिक तरिका।
सिम्बोलिक तरिकाले।
पछि उद्घाटन गर्नु त सन्दुक रोहित नै ल्याउँ है।
हजुर
म प्रधानमन्त्री भइहालेछु भने पनि मलाई नबोलाउनु, सन्दुक रोहित जस्तो मान्छे ल्याउनु पर्यो
है।
हो हो हो,
होइन।
ल हजुर, यहाँ माथि पनि बन्दैछ।
उहाँको एकदमै राम्रो राम्रो विचार है।
अरू प्रधानमन्त्रीलाई नबोलाउनु भने त रिसाइहाल्छ, मै भन्नु पर्यो नि।
यो सबै ढुङ्गाहरू चाहिँ सबै त्यसैको लागि त्यो मूर्तिहरू कुट्नको लागि नै राखेको।
होइन ठिकै आयो एकदम।
ल अब हामी पर जान्छौँ।
अब यो वरिपरि नै अझ थप्नु पर्यो पछि क्या। यो त यो साँच्चै नै एउटा आउनै पर्ने हेर्नै पर्ने जस्तो बनाइदिनु पर्यो। यति मात्रै होइन कि धेरै क्या।
यो यसलाई के बनाउने? यो पछि अरू कलाकार कलाकार आउँछ नि, कलाकार
यो उहाँहरूले कलाकारले छानिसक्नु भएको छ।